भन्छन् मलाई ए बल्छी त अब तन्देरी भइस मलाई थाहा छैन। यो हो नि त, यो हो नि त। यहाँनिर सोल्टीहरूको अलि वावा पुगेन है। आयो यतैपट्टि। ल thank you so much. यो मैले लगाएँ ल, बेलुकालाई हुन्छ नि त। साथीभाइ भन् अब पुगेको छैन है। साथीभाइ भन्छन् मलाई ए बल्छी त अब तन्देरी भइस मलाई थाहा छैन। बहिनी, उहाँ बहिनीको वावा कस्तो रहेछ थाहा छ? यो गरेको अगाडिको भाइको यहाँ लाग्दो रहेछ, भाइ चाहिँ अलि विचार गर्नु होला यार, अलि पुगेको छैन है। आमाहरूको पनि चाहियो ल। साथीभाइ भन्छन् मलाई ए बल्छी त अब तन्देरी भइस मलाई थाहा छैन। आमाले हँसाउनु भयो फेरि, आमाले कसरी थाहा छ? टक्कै यहाँ बसेर यसरी यसरी बस्नु भएको, त्यसपछि अँधेरो भइसक्यो बुढीमा। अहिले त नि भुसिना स्वात्त छिराएर ख्वाक खतरा छ। धेरै नहाँस्नु न, नजिकै बसेर हाँसेको हाँदैछ क्या। अर्को पनि सायरी छ, वावा दिने हो, पानी पनि खुवाउनुहोस् है। कोही भन्छन् बुद्ध हाम्रो, कोही सगरमाथा। पुगेन पुगेन वावा पुगेन, पानी ल्याउनुहोस् त। कोही भन्छन् बुद्ध हाम्रो, कोही सगरमाथा। यस यस, यो हो नि त माया भनेको, भकुण्डे बेसी सम्झेर आएपछि। कोही भन्छन् बुद्ध हाम्रो, कोही सगरमाथा, नभुलौ है नेपाली हो हाम्रो वीरगाथा। कोही भन्छन् बुद्ध हाम्रो, कोही सगरमाथा, नभुलौ है नेपाली हो हाम्रो वीरगाथा। रीतिरिवाज कला अनि प्रकृतिको धनी, विश्वलाई चिनाउनु छ भकुण्डे बेसी भनी, भकुण्डे बेसी भनी। खायो खायो केटोले दामी नै दियो होइन। हाम्रो चाहिँ अध्यक्ष दाई, नाम बिर्सेँ के अरे,
बसुनारायण श्रेष्ठ, बसुनारायण, बसुनारायण।
बसुनारायण, बसुनारायण दाई नमस्ते नमस्ते। दाईको मैले अघिदेखि विचार गरिरहेको छु, हाँस्ने स्टाइल यस्तो छ दाईको। दाई बस्नु होला, बस्नु होला। दाई ट्याक्क टक्क बस्नुहुन्छ, हात यस्तै हो मान्छेले हँसाएपछि आफ्नै स्टाइल हुन्छ, आफ्नै स्टाइल हुन्छ। Thank you so much दाई। मैले सायरी भनिसकेको छु र मलाई चाहिँ नि एकछिन ल, धेरै टाइम छैन, मलाई एउटा गीत गाउन मन लाग्यो तपाईँहरूको अगाडि, किनभने मलाई यतिखेर देश सम्झिरहेको छु। देशमा चाहिँ जतिखेर हत्या, हिंसा, बलात्कार, हामी चाहिँ एकदमै सम्पन्न राष्ट्रमा बस्यौँ प्राकृतिक हिसाबले, तर एकदमै दुखी भयो। त्यस कारणले गर्दा एउटा गीत गाउन मन लाग्यो, गाइदेऊ गाइदेऊ कि नै? त्योभन्दा अगाडि अर्को एउटा प्रसङ्ग जोड्छु, हुन्छ? यहाँ चाहिँ अघि प्रकाश कटुवाल हाम्रो वाइबी सरहरू लगायत सम्पूर्णले सरु बहिनीहरूले गाएको देखिसक्नुभयो होइन? प्रकाश कटुवालले कसरी गाउनुभयो म ठ्याक्कै जस्ताको तस्तै गरिदिउ। नेपालका कुन कुन सुपरस्टार कलाकारहरूले स्टेजमा आएर कसरी प्रस्तुति दिनुहुन्छ, के के गर्नुहुन्छ म देखाउँछु। सबैभन्दा पहिला हाम्रो ज्योति मगर, ज्योति मगर मेरो एकदम मित्र हुनुहुन्छ। उहाँलाई पुसको जाडोले छुँदैन, जहिले पनि यहाँबाट यहाँसम्म खुवाल्याएको उहाँमा। ल है, उहाँ आउँदाखेरि के के हुन्छ, उहाँले के के गर्नुहुन्छ, कसरी नाच्नुहुन्छ, युट्युबमा गएर हेर्नु होला। बल्छीले भनेको मिलेन भने अर्कोपल्ट बल्छी यहाँ भकुण्डे बेसी आउँदा समातेर बङ्गाएर झारिदिनु होला। यसरी नै टक्क स्टेजमा चाहिँ हाम्रो चाहिँ उतापट्टि आयोजकको साथीहरू दाईहरू हुनुहुन्छ, यतापट्टि तपाईँहरू, अनि अर्गनाइजरले चाहिँ हाम्रो एनाउन्स गर्ने हाम्रो शर्मिलाजीले बोलाउनुहुन्छ। अब यसपछि स्टेजमा आउँदै हुनुहुन्छ आफ्नो प्रस्तुतिको लागि, कृपया जोरदार ताली ज्योति मगरको लागि। अब आउनुहुन्छ ज्योति मगर, हेर्नुहोस् है। ल भाइ यहीँसम्म हो, टक्क यताबाट आयो, यताबाट आयो, सर आयो। हेलो सोल्टीहरू के छ? यो मैले भने होइन, ज्योति मगरले। के छ? सम्पूर्ण भकुण्डेवासीहरूलाई नमस्ते। यति भन्दाखेरि पछाडिको मान्छे ढलिसकेको हुन्छ यार, दाईको फेरि हाँस्छ। त्यस्तै गरी मलाई यहाँसम्म सम्झिने आयोजक टोलीलाई पनि नमस्ते भनेर यता जाँदा अर्को यता ढलिसकेको हुन्छ उहाँको प्रस्तुति। त्यसपछि उहाँको प्रस्तुति हेर्नुहोस् है।
यहाँ हेर्नुहोस् कतिको बलियो बनाएको छ है। जिम्मालु पाउकी छोरी अध्यारोमा लाको माया काली चौकी गरी। मैले उसको हाम्रो ज्योतिको प्रस्तुतिलाई चाहिँ नि धामी डान्स दिइरहेको छु नाम, धामी डान्स। अब धेरै टाढा नजाऊँ, हाम्रो प्रकाश कटुवाल, प्रकाश कटुवालको चाहिँ नि आफ्नै स्टाइल छ। उहाँको के हो थाहा छ? प्रकाशजी कता जानुभयो? केटोले अब के भन्छ भन्दै होला होइन, म चाहिँ कहाँ छ फेरि, मेरै गर्लफ्रेन्ड ओढाएको पहिला। प्रकाश कटुवालको स्टाइल चाहिँ उहाँको चाहिँ नि भाइब्रेसन मोडमा गाउनुहुन्छ। जब म्युजिक बज्छ नि टाउको हल्लिन थाल्छ। हेर्नुहोस् है, हात यस्तो, हात यस्तो। उहाँले यो गीत गाउनु भएन आज है, हेर्नुहोस् है, सुरु भयो, म्युजिक सुरु भयो नि। यो गर्न नि पिरालो, गर्न नि पिरालो, चोरी खान पल्केको यो ढाडे बिरालो। हल्लेको हल्लेको हल्ले हो त भाइब्रेसन मोडमा। अघि हाम्रो प्रकाशजीले मैले गाउँदाखेरि सोचेँ प्रकाशजीले के गरिरहनु भएको छ यस्तो रे, फुल फुल्यो केसरी लगाइदेऊ। के गरे यार, मैले सोचेँ प्रकाशजी चाहिँ दौडिन लागिरहेछ, म सोचिरहेको छु म्युजिक बजिरहेको छ। यार फुल फुलो केसरी लगाइदेऊ माया हुन्न पेसरी रे भनेको छ। आफ्नो स्टाइल छ। हाम्रो शिव परियार प्रमोद खरेल दाईको आफ्नै स्टाइल छ। प्रमोद खरेलको चाहिँ गीत गाउँदाखेरि दुईटा खुट्टाको चाल हुन्छ। यहाँ हेर्नुहोस् है, खुट्टामा, खुट्टामा यहाँ हात। म बिना कसै कसैलाई मुस्किल छ पोखरामा। मलाई लाग्छ प्रमोद दाईले गीत गाइरह होइन, पुलिसमा भर्ती खेलेर भर चाहिँ परेड खेलिरहेको लाग्छ, आफ्नै स्टाइल। अर्को हुनुहुन्छ एकजना हाम्रो गायक चाहिँ नि कमल खत्री, उहाँको स्टाइल कस्तो थाहा छ? उहाँले गीत सुरु हुँदाखेरि तपाईँहरूलाई कहिले पनि हेर्नु न, युट्युबमा गएर हेर्नुहोस् है, सुरु भयो अब हेर्नुहोस् है, हात हेर्नुहोस् यहाँ। स्टेजमा मान्छे तर्सेर भएको छ, धेरै बोल्नु भएको छैन, घाँटी गइसक्यो। किनभने हामी यहाँ आमाहरू एकछिन बस्नुहोस्, किनभने रात परिसकेको छ, त्यस कारणले मैले धेरै बोलिनँ। एकैछिनमा चाहिँ यहाँ घाँटी दुखिरहेको छ, स्थिति खराब छ मेरो।
भन्दौ न भकुण्डे बेसीमा मास्टर आउँदा पल्क्यो नभन्दौ न। नमस्ते। अझै मजा आएन? नमस्ते। म एकचोटि 1 2 3 भन्छु, सबैले एकै स्वरमा I love you Bhakunde Besi भन्नुपर्छ, हुन्छ? ओके, एक एक पनि सँगै भनौँ, 1 2 3, I love you Bhakunde Besi. यो हो नि त मजा। कोही जानु भएको छैन, घरमा सबै हुनुहुन्छ, एकदम रमाइलो भइरहेछ। भाइ बिचमा त्यहाँ, भाइ त्यहाँ बहिला औँला नहाल त बिचमा अँध्यारो होला भने। ए दुइटै भाइ रहेछ, कपाल भाइ रहेछ, म त बहिनी भन्छ। ठिक छ ठिक छ, ल ल आराम छ होइन सबै? अनि यो फेरि महोत्सवमा कहाँबाट बाख्रो गराउँछ? आराम हुनुहुन्छ पछाडि? अहिले कहाँबाट बाख्रो गराइरहेछ पछाडि? बा आराम हुनुहुन्छ? होइन, मलाई बोको जस्तो देखिएको छ कि क्या, बाख्रो गराइरहेको छ त। उसलाई त मास्टर जस्तो लागिरहेछ। आराम हुनुहुन्छ होइन? तँलाई बल्छी डाका, तँलाई बल्छी डाका, कहाँबाट बाख्रो गरायो भने थियो, यो बल्छी पो गराएर आएर त। ओइ होइन, तैँले मलाई बोको भन्थेन क्या अब? के गर्छ होइन, यो मान्छेले मलाई बोको भन्थेन कि? तैँले मलाई बोको भन्थेन? तैँले मलाई बोको भन्थेन? अहिले आएर मान्छे मलाई ठिक लाग्छ छोडे। अनि तैँले मलाई बोको भन्थेन हो?
हो त्यही बोको हो कि होइन भनेर बाख्रा कराएर के राजु मास्टर बोको, राजु बोको
के अरे के अरे, ती तिनजना छोरछोरी पाएर अपरेसन गरेर बसेको मान्छे पनि कहीँ बोको हुन्छ?
खसी भन्छ खसी, राजु मास्टर खसी।
हात हाल्छस्? मास्टर जस्तो मान्छेलाई आएर ए भन्छस्? हात हाल्ने मान्छे हो म।
नरिसाउनु न मेरो मार्सब,
मलाई सबै कुरा गरेर मनपर्छ, हात हालेर तँलाई मनपर्छ
ए मेरो मार्सब नरिसाउनु।
भन्दा छु मैले सबै कुरा, मलाई हात हालेर।
तँलाई मन पर्दैन।
अघि आउँदा चाहिँ सँगसँगै अँगाल हालेर आउनु भने अहिले कार्यक्रममा त्यो मान्छेलाई छुन हुँदैन, हातै हाल्न हुन्न अरे। नरिसाउनु न,
मैले भन्दा छु मलाई हात हाल्ने होइन। के अरे तैँले अहिले यो के अरे तैँले?
हात हाले मन पर्दैन भन्छ, त्यो भएर खुट्टा हाल्ने।
मास्टर जस्तो मान्छेलाई उहाँ मान्छेले कति इज्जत गर्छ, त्यही हो।
रिसाएको यो मान्छे साँच्चीकै रिसायो कि क्या? मास्टर नरिसाउनु है, तर केही छैन, मास्टर रिसाएर मलाई केही छैन। यो मान्छे यस्तो मनकारी छ, यस्तो मनकारी छ, कुरा नगरौँ,
अनुहार पनि हेर्नु मन लाग्दैन यसो मलाई।
नरिसाउनु न। यो मान्छे यस्तो मनकारी छ, हरेक चिज केही मिठो पाक्यो भने बल्छी भनेर मलाई ल्याइहाल्छ, हरेक चिज बाँडेर खाने। त्योभन्दा नि राम्रो राम्रो नानीहरू पायो भने बल्छी डेटिङ गरेर मलाई छोडिदिन्छ यो मास्टरले। अहिलेसम्म यो मान्छे केटीको नजिक परेको छैन, छुँदा पनि छुँदैन। यस्तो राम्रो मान्छे हो यो मान्छे चाहिँ, कस्तो राम्रो मान्छे।
म केटीको अनि अगाडि खासै पर्नै पर्दिनँ, भए छुँदै छुँदिनँ। अब अँगालो मात्रै झ्यालमा गर्लमै हाल्ने मात्रै हो।
यत्रो सामदिएको मरिहाल्यो नि।
ए ए बाल्छी बाबु, यहाँ आइज।
बहिनी, बहिनी, मेरो बहिनी, मेरो बहिनी,
एकछिन यता, यता, एकछिन यता यहाँ बस्दिनु है, एकैछिन है। खासमा मेरो भकुन्डे बेसुको यास गर्लफ्रेन्ड हो। तैँले यो मेरो फेरि छुट्छ होइन, यसको बहिनीको अगाडि अलिक ठुल्ठुलो कुरा गर्दै मेरो बारेमा है।
सकिँदैन किन गरेँ नि? यत्रो मान्छे मुन्ले तिम्रो बारेमा कत्रो राम्रो कुरा गरेँ, घाम हालेर आएर बोल्दैन तिम्रो गर्लफ्रेन्डको बारेमा, बोलिँदैन।
बाबु, मेरो बाबु, बल्छी बाबु, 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 म तँलाई पैसा दिन्छु के, पैसा 10,000 तँलाई दिन्छु, 10,000 सम्झि आइरहेको छ है भोलि।
के गर्नु पर्यो? मैले के गर्नु पर्यो?
मेरो बारेमा अलिक ठुल्ठुलो कुरो गरिदिनु पर्यो है, बढाएर बढाएर है,
ल 10,000 आउने भयो मास्टरलाई चाहिँ केटीको अगाडि मास्टरको ठुलो कुरा गरिदिनु मैले।
बढाएर।
ओके हुन्छ।
अनि सरू खासमा कुरो के छ भने नि, मलाई त तिमीलाई देखेपछि लागिरहेको रुगा पनि चट्टै हुन्छ। अहिले मलाई रुगा लागिरहेछ, तर सन्चो भएछ जस्तो भइरहेछ है। है बल्छी, है है,
रुगा होइन उसलाई, त्यतिखेर उसलाई एचआइभी भइरहेछ।
के छ? कहाँ कुरो बिगारेको, कहाँ कुरो बिगारे फेरि?
ल रुगा भन्ने एचआइभी ठुलो हो नि त।
तेरिका त्यस्तो भन्न खोजे होइन कि अलि मिलाएर भन्न।
ठुलो कुरा गरौँ भने ठुलो कुरा गरौँ।
अब सरू खासमा होइन, एकदमै म तिम्रो लागि त के गर्दिनँ होला, के गर्दिनँ तिम्रो लागि भनेर आज मैले बाइक किनेको छु, बाइक आजै।
बाइक होइन ट्र्याक्टर किनेको।
कहाँ कुरो बिगारेर के के के
बाइक भन्दा ट्र्याक्टर ठुलो होइन त्यो कुरा रे।
त्यो ट्र्याक्टर भन्छ केटी पट्टिन्छ।
हेलो आ आ आ
नजिक जाने, नजिक जाने होइन, तेरो भर छैन, यता आइज, यता आइज, तेरो भर छैन, यता ए नजिक नजान, नजिक नजान, किन छुनु?
अच्छा होइन मैले के छुनै नपाउने,
मेरो भनिरहेको छु।
मलाई को आएको छ यार, छुनै नपाउने रहेछ केटी।
बरु क्यामेरा रहेछ एउटा हाम्रो म मोबाइलमा प्रोफाइल पिक्चरमा राख्छु, एउटा फोटो खिच्दै त, एउटा फोटो खिच्दै है,
छुनै नपाउने भए के प्रोफाइल पिक्चर खिचिदिने?
एउटा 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 फोटो। ए बाबु, हाम्रो फोटो राम्रो है, एकदम राम्रो, तिमी ट्याक्क पारेको, ट्याक्क यतिमा
एकपल्ट छुन्छु नि।
नजिक ट्याक्क 5 हात पर है त, ल राम्रो है, ल अलि अलि यताबाट ल बाबु, ल एकदम राम्रो खिच्छ।
ल ल ल अलि अलि जानु, अलि जानु। ओहो मास्टर यस्तो बिटी मान्छे मुन्जेल कस्तो अँगाल हाले,
के भन्छ, कहाँ हालेछ?
अँगाल हाल्नु न, अँगाल हाले देखिरहेको छु।
आज अगाडि हालेको छैन, म यतिकै छु त।
परिन म अच्छा हालेर हिँड्छु त। हेर हेर, ओहो कस्तो अँगाल हाले,
हेर फेरि हेर त, आच्चा खोइ एक फेरि हेरौँ त के भन्छ यसले?
ला नमर्नु कस्तो यार।
अगाडि हाल्यो, अगाडि हालेको छैन, त्यसै अगाडि हाल्यो भन्छ त। ए बाबु नै होइन नि यसरी।
ल हेर्नु त तपाईँ, हेर्नु त, देखिया छ?
ल है त, म पनि हेर्छु। हो त,